झन् त उसको घाँटी सानो छ, ठुल्ठुलो सय कराउनु घाँटीको नसा फुट्ला नि तेरो फेरि।
मेरो घाँटीको नसा होइन, अब मेरो हातबाट कसकसको टाउको फुट्छ यहाँ। मेरो बाउ कहाँ छन्? मेरो बाउलाई अपहरण गरेर तिमीहरूले कहाँ पुर्यायो? फुरुक्क मेरो बाउ निकाल यहाँ।
ए राता मकै, होइन तैँले भन्न खोज्या के? ओए तेरो बाउलाई कसले अपहरण गर्यो? कसले अपहरण गर्यो? लात पचाएर मेरो ज्वाइँको घरमा बसेर 3 हाँडी खाएर बसेर हिँडेको मान्छेलाई कसले अपहरण गर्छ? ओए तेरो बाउसँग के छ र अपहरण गर्नलाई?
बोबो गफ नदेऊ, मलाई थाहा छैन र मेरो पिताजीले बनारसबाट ल्याएको 2-4 हजार देखेर कहिले त्यो बिहोस गर्ने औषधि चियामा हालेर खुवाउन खोज्ने, कहिले रुमालमा हालेर सुँघाउन खोज्ने, त्यो मलाई थाहा छैन र। मेरो बाउलाई 3 घन्टाभित्र मेरो अगाडि ल्याएन भने तिमीहरूको नाममा उजुर गर्छु म पुलिसलाई।
जा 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 रिपोर्ट गर्नुपर्ने छ त्यहाँ रिपोर्ट गर्छ। बढाएर फाल्नु पर्ने कसिङ्गरलाई हावाले उडाएर लग्यो। नबिडाउने नडराउने, हामीले तेरो बाउलाई के गरेको थियो र डराउनलाई?
गल्ती गरे कि नगरे त अहिलेको 3 घन्टाभित्र थाहा हुन्छ। जतिखेर नि मेरो पिताजीसँग झगडा गर्ने, रिस गर्ने, अहिले चाहिँ चोखिन खोज्ने। 3 घन्टाभित्रमा मेरो पिताजी यहाँ आउनु पर्यो, अरू कुरा मलाई थाहा छैन।
ए राता मकै, होइन यसो बाउलाई मैले के गरेको छु र यत्रो धम्की दिएर गएको यो? हुन पनि यो बाजे 2-4 दिनदेखि यहाँ मैले देखिरहेको छैन, बेला बेला फेरि मसँग पाटोपाटो झगडा पनि परिरहन्थ्यो, त्यही भएर यसले मलाई शङ्का गरे हो कि।
ठुली, ए ठुली, होइन कहाँ गई यो? मलाई फेरि फर्किहाल्नुपर्छ, भित्र छिर्नै भ्याउँदिनँ। ए ठुली,
हजुर हजुर, किन कर के भयो?
के गरिरहेको यो? अफिस जानु पर्दैन, के गरिरहेको?
जानुपर्छ नि, के गर्नु, जाडोले गर्दा बिहान उठ्नै सकिएन, भात पकाउनै पाएको छैन।
पकाएको छैन भने उता अफिसतिर हाजिर गरेर एकछिन मै कहाँ आइज नि त, म यसो अलिकति बढी बनाइराखौँला, आएर पाको पुको खाएर गइहाल्छु।
हाकिमले थाहा पायो भने फेरि मार्लान् नि।
थाहा भए पो मार्नु नि। अब श्रीमती माइत गएकी रहेछन्, छोरो स्कुल गइहाल्छ, हाकिम खाना खाएपछि अफिस लागिहाल्छ, दिनभरि घर कुर्ने मै हो, सुटुको आउनु पाउल खाएर हिँड्ने भइगयो। साँच्ची तेरो मन्त्रीज्यू गयो नि तँलाई यसो दिउँसो त खाजा खान देला नि, दिँदैन?
दिन्छन्, मन्त्रानी भनाउँदी कम्ती छुच्ची छ। अस्ति बगैँचाको एउटा गेडा सुन्तला टिपेर के खाती, बोटै उखाले जस्तो गरेर उफ्रेर मरी। म थाहै त हुन जान्या छ मैले नि तिनलाई सताउनलाई।
लु भयो भयो, अलिअलि पैसा र पावर भए मान्छे रिसाइहाल्छ नि, सहनुपर्छ, अब के गर्ने। ल म गएँ त, अब फेरि खाना बनाएर खुवाएर उहाँ भुरालाई स्कुल नि पुर्याउनु पऱ्यो, हाकिम पनि अफिस जानु पऱ्यो, के गर्ने।
ल त्यो झोलाको चाहिँ के नि?
ए साँच्ची झन्डै बिर्स्या मैले त, जुन कामको लागि यहाँ घरमा छिरेँ त्यही काम बिर्सिसकेँ। ल हेर त, हाकिमले यहाँ तरकारी किन्न पठाएको थिएँ, अब यसो एउटा दुइटा डल्लो बाटोमा झिकेर यसो घरतिर छोडेर जाउँ भनेर छिरेँ नि। अलिअलि तरकारी घरमा नि राख नि त, ल यसो एउटा दुइटा काउली पनि राख, ए ल दुइटा गोलीमा यसो चटनी ट्वाक्क पोलेर यो साग चाहिँ एक मुठा मात्रै राख्ने कि चम्सर मात्रै राख्ला, यो पालमुल 100 रुपियाँ पठाएर तरकारी किन्न फेरि नपत्याउला।
खै दिनु। ल ल ल, होइन मासु चाहिँ ल्याउँदैन रहेछन्।
ल्याउँछन् मासु त्यस्ता मक्की चुसले। शनिबार एक दिन आधा किलो मासु ल्याएर मुलासुला मिलाएर पाटापुट्टो पार्दो रहेछन्। मासु त भने जति खानै नपाइने रहेछ नि, शाकाहारी घरमा नै परिरहेछ नि। ल म गएँ है त।
ल ल ल, हेर बुढाले सधैँ यसरी तरकारी छोड्दै गयो भने जे होस् तरकारीको समस्या चाहिँ टर्ने भयो।
ए राता मकै, ओ ज्वाइँ साहब
के हो
किन ठुस्स परेर बोल्दै नबोलिकन हिँड्यो नि?
यत्रो जागिरे भइसक्यो मान्छे बेरोजगारसँग के बोल्नु भएर नबोले
हो भयो, धाक दिनु पर्दैन। हाकिमको घरमा बसेर फुलमा पानी हालेर गाडी पुसेर तरकारी किनेर बच्चालाई स्कुल पुर्याएर जागिर खायो भनेर छाती फुलाएर हिँड्नु पर्दैन हाम्रो अगाडि। हेर्नु ज्वाइँ साहब, त्यस्तो जागिर खाने विधा मैले उहिले जागिर खाइसक्थेँ, त्यस्तो जागिर खानु पर्ला भनेर लाज लाएर नगए मैले।
होइन? काम गरेर खान के को लाज? उहाँ मान्छेहरू कति कति बेरोजगार भएर लाज पचाएर आफ्नै ज्वाइँको घरमा वर्षौँदेखि बसेर उहाँ घिचे घिचे गर्दा त लाज भएको छैन। म काम गरेर खानलाई के को लाज? आउनु त यहाँ जेठान पाल्न पनि जागिर खानुपर्ने भएको छ।
ए राता मकै, मलाई व्यङ्ग्य नगरिकन खाएको पर्दैन है तिमीलाई। यसरी सोझै स्याटर हान्ने चाहिँ नभन्नु क्या, अर्कालाई 2 दिन गाह्रो पऱ्यो भन्दैमा।
कसले सिधै स्याटर हानेर कुरा गरेको छ र घुमाएर भन्दा नि बुझेपछि मैले के गर्नु? ल म गएँ, अब के गर्नु? जागिरे भएपछि फुर्सद नहुँदो रहेछ, तपाईँको जस्तो कर्म भएन, घुमी घुमी खाने, के गर्ने त अब हिँड्यौँ।
ए राता मकै, मान्छेले दुई चार पैसा कमाउनु भएपछि क्या टुपिँदो रहेछ नि है। हेरौँला म पनि यो जागिर कति दिन टिक्दो रहेछ। अब राता मकैको घुमाइमा पर्छु नि तिमी।
ल आउनुहोस् हजुर आउनुहोस्, राम्रो राम्रो फुल लिएर जानुहोस् हजुर, आउनुहोस् आउनुहोस्। यो गमलै लगे पनि हुन्छ।
आहा, कति राम्रो फुल, कसरी हो नि यो मुठाको?
यसको 50 रुपियाँ, यसको 50 रुपियाँ, यसको 50 रुपियाँ, यसको चाहिँ 100 रुपियाँ, यसको 100 रुपियाँ, यसको नि 50 रुपियाँ। यो दुईटा मध्ये एउटा लाने भए चाहिँ 500 रुपियाँ बेच्नु भनेको छिन् आमाले। राम्रो फुल छ के यो, लैजानु न भाइ, भरेसम्म ओइलाउँछ के। यो फुल लाने भयो भने हुन्छ हजुर, राम्रो छ, गमलै शुद्ध बेच्ने हो।
यो गमला त म अहिले बोकेर लान सक्दिनँ, अहिले एकछिनमा आउला है। यो 100-100 रुपियाँ भने होइन?
हजुर।
यो दुईटा प्याक गरिदेऊ त ल, बैठकमा सजाउन एकदम राम्रो हुँदो रहेछ।
लु लिनुहोस्।
ल 200 रुपियाँ भने होइन?
हो। ल आउनुहोस् हजुर आउनुहोस्, फुल सकिन लाग्यो है, राम्रो राम्रो फुल छ, ल आउनुहोस् हजुर आउनुहोस्।
ठुली, ए ठुली,
किन हजुर?
मैले यहाँ फुल किनेर ल्याएको कस्तो राम्रो छ, तिमीले पनि यहाँ गमलामा यस्तै राम्रो फुलहरू रोप्लौ, राम्रो गर्लौ भने त झन् तिमी आएदेखि त झन् सबै फुलहरू मासिँदै बिग्रिँदै गएको छ। के हो यस्तो यो?
खै एकछिन बस्या छैन हजुर, स्याहार नपुग्या भनौँ भने काम गर्या गरेछु, मल नपुगेर होला हजुर।
ल हिजोसम्म त्यो 3-4वटा गमलामा ढकमक्क फुल थियो नि, खै फुल के भयो?
खै हजुर त्यो 3-4वटा गमलामा त जति गरे नि फुल सप्रिँदै सप्रेन, जति गरे पनि ओइलाउँदै झर्दै ओइलाउँदै झर्दै गर्छ।
राम्रोसँग काम गरे पो सप्रिन्छ। राम्रोसँग काम गर भनेर गाली गर्यो भने हामीलाई पेल्यो भनेर फेरि तिमीहरू आन्दोलन सुरु गरिहाल्छौ। मैले यो किनेर ल्याएको ठाउँमा राम्रो राम्रो फुल र फुलको बिरुवा पाउँदो रहेछ, अहिले तिमी र म गएर किनेर ल्याउनु पर्छ। यसरी यो सबै गमलाहरू खाली राखेर पनि हुन्छ? ल यो बैठकको भाँडामा लगेर छ नि त्यो माथि माथिसँग सजाएर राख है।
हस् हस्।
ल
यस्तो राम्रो बाक्लो गाईको दुध घरमा छ, टुलु टुलु हेरेर बस्नुपर्ने। हँ, आफ्नै हातमा डाडु पनि भएको बेला पनि दुध खाने तल तल बोकेर बस्नुपर्ने मैले। हँ, अब यो दुध भनेकै कि बच्चाले कि बुढाले खाने त हो नि। अब बच्चालाई दिउँ, बच्चा घरमा छैन, अब बुढैले खाने त होला नि। कृष्ण चिनी त अझ घोलिएन छ गाँठे। यो मेरो कुकुर किन घुर्छ, कुकुरले थाहा पायो क्या?
ए असिना प्रसाद, कहाँ गयो यो खुरापातीको सन्तान? बोला नि सुन्दैन। ए असिना प्रसाद,
हजुर आगे
के गर्ला भित्र तिमी?
भर्खर दुधको भाँडा सफा गरेँ हजुर, अब यसो फ्रिज सफा गरौँ कि भनेर।
अब स्कुलमा बाबु लिन जाने बेला भयो, मलाई एक कप कफी देऊ अनि तिमी बाबु लिन जाऊ है।
अब मसँग नमान्ने हो कि हजुर? बिहान पनि बाबु नमानेर हजुरले लैबस्यो होइन।
मान्छ मान्छ, किन मान्दैन? माया गऱ्यो भने मानिहाल्छ नि।
मायाको कुरा गरेर नि साथै लाग्छ हजुर। मैले यो बाबुलाई जति कसलाई माया गरेँ होला यो संसारमा। मैले पनि दुई दुईवटा छोरा हुर्काएँ, तर ती दुईवटा छोरालाई पनि मैले यति माया दिन सकेको थिइनँ हजुर। त्यति माया गर्छु म यो बाबुलाई। बिहान चाहिँ के कुरा चित्त बुझेन, मसँग मान्नु भएन बा। पहिला म हजुरलाई कफी ल्याइदिइहाल्छु है।
ल ल,
ठुली, ए ठुली, होइन कहाँ गए फेरि यो?
किन हजुर?
अघि मैले फुल किनेर ल्याएको ठाउँमा राम्रो राम्रो फुलको बिरुवा पनि थियो, फेरि फुल फेरि ल्याउनु पर्ने भयो के? तिमी र म लिन्छौँ होइन त?
यत्तिकै जानु र हजुर, एउटा धोती फेर्न पाए हुन्थ्यो।
ए भइहाल्छ नि, म त यही लुगा लाएर जान्छु। ल होइन तिमी र म लिन्छौँ होइन त?
हस् हजुर। ल
हजुर कफी हजुर।
अनि के कफी बनाएर ल्याएको यो? दुध थिएन र कालो कफी बनाएर ल्या?
दुध त बिहानै बाबुले दुईपल्ट खाइबक्स्यो, सबै सिधै हालिबक्स्यो नि। अचेल बाबुलाई दुध अलिक पुग्दैन कि जस्तो लागिरहेछ हजुर मलाई।
के रे, त्यत्रो 2.5 महिना गाईको दुध लिने गरेको छ, कसरी सक्याउँछ त्यसले?
ए हजुरलाई बाबुको खुवाइ नै थाहा छैन अचेल, कहाँबाट कहाँ पुगिसक्यो खुवाइ। अझै 2 चम्चा चिनी दुधमा हालिदिनु पर्छ, 3-4 गिलास दुध त एकै सासमा स्वाट्टै पारिदिइबक्सिन्छ।
ठिक छ ठिक छ, खाएको त राम्रै हो नि। भोलिदेखि आधा माना दुध बढाएर लिनु, म यसरी कालो कफी खान सक्दिनँ।
ए हस् हजुर, म बिहान दुध ल्याउनुलाई आधा माना दुध बढाएर ल्याउनु भन्छु हजुर पर्सिदेखि। हुन्छ हजुर। अनि एउटा कुरा नि हजुर, यसो बाबुको अनुहार हेर्दा, यसो अनुहार पढ्दाखेरि बाबुलाई अलिअलि मासु पनि खानु मन लाग्यो जस्तो लागिरहेछ हजुर मलाई। निन्याउरो निन्याउरो देख्छु अनुहार, जाँड पनि छ, अब मान्छे अलिक खिस्रिक्क परे हो कि।
चुप, खुरपातीको सन्तान। मेरो छोराले के खान खोज्छ के खान खोज्दैन त्यो मलाई थाहा हुँदैन। जाऊ खुर्को बाबु लिन जाऊ, परेर नि होइन।
हस् हजुर।
खुरपातीको सन्तान, आफूलाई मासु खानु मन लाग्यो होला, बाबुको न्यु गर्दो रहेछ।
ए अघि मैले यहीँबाट लगाएको फुल।
अब खोइ त तिमी त खाली हात पो आइछौ त। मन्त्रीको घरबाट अरू पनि फुल ल्याउँछु बसेर बेच भने होइन, कोही त ल्याएको, यहाँ फुल सकिन लागिसक्यो। तिमीले हिजो ल्याएको फुल त मैले बेचेर सकाउनु लगाइहालेँ नि। जाउ त छिट्टो लिएर आऊ। मन्त्रीहरू घर नभए बेला ल्याउँछु भन्थ्यो, होइन बुढाहरू आज घरै बसेछन् कि क्या हो?
ए यत्रो घरको गमला र फुल कहाँ गयो भनेर भनेको त सब चोरेर ल्याएर यहाँ छोरालाई पो बेच्न दिए कि?
के गर्छ यो? तेल लाउन लाग्यो कि गर्दन नि मस्न लाग्यो? मोरा बिस्तारी गर,
चुबला चुबला ठाउँ ठाउँमा उद्घाटन गर्न गइरहनु पर्छ। 21 21 किलोको माला लगाइदिन्छन्, अनि यो तिम्रो गर्दन बलियो बनाउनु परेन। अहिले त्यो माला कसरी लड्यो?
नगर मोरा। जति ठुलो माला लगाइदिए त्यति धेरै इज्जत हुन्छ के। अहिले देखिनस् मैले खोल्दै नखोली बसिने एकछिन त। म पनि कम बाटो छु र त्यही भएर त पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको।
ल कति एउटा मात्र कुरा गरेर यहाँ तेल लगाएर आएको छु, चुप लगाएर बस्यो बुढा। हेर जनै पनि कति मैलो जमरे परेको छ क्या बुढाको।
नगर नगर मोरा, तेरो पासो त्यो जनैले तँलाई के अप्ठ्यारो पारे? अर्का जनीमा जुम्रा परोस् कि हात्ती परोस् तँलाई के मतलब? जिउमा मात्र तेल घसिराख्ने होइन क्या, यहाँ काना नि एक दुई थोपा हाल्दैन।
किन हाल्नु पर्यो काना तेल? त्यसै पनि काना तेल हाले जस्तै छ नि। जनतालाई शान्ति सुरक्षा देऊ भन्दा पनि कान सुन्दैनौ, त्यसपछि महँगी बढ्यो भन्दा पनि कान सुन्दैनौ, अनि लोड सेडिङ घटाऊ भन्दा पनि कान सुन्दैनौ। अहिले झन् काना तेल हाल्यो भने के होला ए बुढा?
बढी नबोल, सानो थुतुनो ठुलो कुरो गर्छ। धान्नै नसक्ने गरी देश बिग्रिएको छ त हामीले के
अनि के के नै गर्छु भनेर मन्त्री खान गएको थियो नि त।
गर्छु भनेर त गएकै हो नि। पहिलेदेखि बेस गरी बिग्रिएर रहेछ देश। पहिला खालि बेस गरी बिगारेको चिज नि अहिले भन्नासाथ हामीले कसरी सवार्न सकिन्छ?
पहिलाकाले बिहार भएर पो तिमीहरूलाई पठाएका, तिमीहरूले नै हरस खाएपछि जनताले कसको भर पर्ने?
अब 2-4 महिना सरकार बस्न पाइयो भने त अलि सवार्न सकिन्छ कि?
हेर हेर बुढा चलाक भएका, अझ केही नअरे अझ 2-4 महिना खान्छु पो भन्छन्।
नमस्कार है, नमस्कार मुकुन्दजी। होइन आज अफिस जानु भएन?
नमस्कार, अफिसै गएर आएको हो।
अफिस गएर आएको हो, अनि किन दिउँसै आउनु भएको त? आज शुक्रबार पनि होइन।
शुक्रबार जस्तै त भयो नि, दिउँसै छुट्टी दिए आज सिंहदरबारभित्रको सबै कर्मचारीलाई।
किन नि?
चियापान कार्यक्रम रहेछ सिंहदरबारभित्र, त्यही भएर हामीलाई त दिउँसै छुट्टी दिएर घरतिर लखेटिदिए।
ए चियापान गर्नलाई पनि हाफ छुट्टी?
त्यही त भने, चियापान मात्र गर्दाखेरि हाफ छुट्टीमा पर्यो, लन्च र डिनर पनि खाइदा भए त ढुक्कै हुन्थ्यो नि।
के हुन्थ्यो?
पुरै दिन बिदा हुन्थ्यो नि, अफिसै जानु पर्दैन थियो।
होइन त्यो तेजले पैसा दिँदैन रे, अनि गाडी पनि पास गर्दैन, पैसा पनि दिँदैन। होइन गर्न खोज्या के त्यसले? चेक पनि उल्टो उल्टो दिँदो रहेछ, यो महिनाको चेक होइन अर्को महिनाको चेक दिँदो रहेछ। होइन त्यसले गर्न खोज्या के त्यसलाई भन् त?
हिँड लुडलुड हिँड नि, यत्रो लामो लामो खुट्टा छ हिँड्न सक्दैन, बुढो मान्छेलाई बोकाउँछ। हिँड खुरुके।
नै म त हिँडेर जान्न, मलाई त बोक्नुपर्छ।
बाउ भएर बोक्नलाई बाउले बिहान बोकेर ल्याएको थिएँ।
नहिँडेर हिँड खुरुक्क। होइन किन नमानेको भने म ज्यान जाला बोके पो। ओहो त्यति सहिलो छ बोक्नलाई, खुरुक्क हिँड। आइपुगिसक्यो। ला बाबु बोक्ने आऊ।
पर्दैन। अघि बोक भन्दाखेरि चाहिँ हिँडाएर ल्याउने अनि घर चाहिँ बोक्नु खोज्ने ड्याडीलाई देखाउनलाई। यति त म हिँडेर गइहाल्छु नि, तैँले बोक्नु पर्छ।
ओइ अझ मुख छाड्छस्? ए मुख छाडी बक्सिन्छ यसरी? आफूभन्दा ठुलो मान्छेलाई मुख छाड्नुहुन्छ? आइबक्सिस् आइबक्सिस् आइबक्सिस्।
नै नै नै।
होइन आइबक्सिस् न खुरुक्क। होइन कहाँ अब यस्तो बच्चा मान्छे नि हिँड्छ नि त बाटामा, बोक्ने मान्छे।
के भयो यसलाई, किन कराएको यो?
ल गइबक्सिस् बाबु, भित्र गइबक्सिस्, यो झोला सोला राखिबक्सिस्, हेरिबस्नुहोस् न हजुर। यस्तो कलिलो खुट्टा भए मान्छे बाटोमा हिँड्छु हिँड्छु भएर झगडा गरेर हैरान। म सिँगै जाँदा जाँदै म यो बाबुलाई हिँड्न दिन्छु होला हजुर, अनि जबरजस्ती बोकेर ल्याएको नि हजुर।
ओहो, म बाटोमा।
भ्यात्तेरिका बाबु बाटैमा त हो नि, हिँड्न हुन्छ त त्यसरी? सानो मान्छेले यत्रो असिना अङ्कल हुँदा हुँदै हजुरले बाटामा हिँड्नुपर्छ। म छैन, मैले बोकेर ल्याइनँ अहिले, म त हिँड्न पनि दिन्न। ल
हे नै, म त जान्न।
त्यसै रिसाउँछ। अङ्कलले कति दुःख गरेर बोकेर ल्याएर छ। ल जाउ जाउ, भित्र गएर लुगा सुगा पुगालेर खाजा खाऊ।
मलाई यो मान्छेले बाटोमा।
ए तेरी बाबु बाटैमा त हो नि बोक्ने, म त्यसरी बाटोमा कहाँ हिँड्न दिन्छु त यस्तो सानो मेरो बाबुलाई? म खाजा खुवाउँछु है।
साह्रै माया गर्दो रहेछ बच्चालाई। ल नाम चाहिँ असिना प्रसाद, बानी व्यवहार पनि असिना जस्तै होला भने होइन रहेछ। साह्रै राम्रो मान्छे पठाइदिनु भएको रहेछ मन्त्रीज्यूले।
के हो त्यो डिनर खा भने? जे पाइ त्यही नखा है, पेट खराब होला।
ओ बाजे, कस्तो कराएको? अलि सानो स्वरले कुरा गर्नुहोस् न।
चुप्ला, यहाँ नेपालबाट नेपालमै फोन गरे हो र अमेरिकामा फोन गरे बिस्तारै बोलेर सुन्नु नि पर्यो नि। मिनटको 40-40 रुपियाँ तिरेपछि चर्को स्वरले कुरा गर्न पाउनु पर्यो नि। सुन, मलाई अलिकति पैसा जरुरी पर्यो, पैसा पठाइदे। के 100 रुपियाँ पठाएर के गर्नु त्यो? जाऊ 6-7 हजार पठान
अमेरिकाको 100 रुपियाँ पठायो भने यहाँ 7000 भइहाल्छ नि बाजे।
हो र? ए अँ त्यही 100 पठाए हुन्छ। अँ म फोन गर्दै गरौँला नि। अँ सुन, त्यो जे पायो त्यो काटेकुचुक नखाने नि, त्यो भुँडी दुख्ला। अँ के अरे? अँ बाई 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 बाई, ल बाई बाई ल।
ओ सौदी, खोइ एकताल अमेरिका फोन गरौँ त।
कति नम्बर भन्नुहोस् न।
नम्बर अहिले भर्खर गएको बुढोले कुन टेलिफोनबाट गरेको थियो? हो त्यही नम्बर हो कि रिडायल गरिदिनुहोस् न।
ऊ त्यहीबाट हो, गर्नुहोस् तपाईँ नै।
ए हो?
ल पुतलीलाई एउटा जरुरी कुरो त भन्नै बिर्सेछु, कस्तो होस् पनि हत्तेरी।
हेलो हेलो, पुतली हो? तिमीलाई के छ, सन्चै छ? मलाई चिन्यौ? म क्या, म बाहुन तिम्रो हस्बेन्ड। हेर, तिमीले छोडेर गएपछि नि म त संसद विघटन भएको सांसद जस्तो भइहालेँ नि। न निन्द्रा लाग्छ न भोक लाग्छ, no hungry no sleeping, very very न्यारो। जतिखेर नि तिमीलाई देख्छु युसी युसी। प्लिज पुतली, अब पहिले जे हुने भयो है सबै बिर्सेर तिम्रो त्यो अन्तरिम संसदमा मलाई विधायक बनाएर अमेरिका छिरौ प्लिज बिन।
ओ डाका, कोसँग कुरा गरे तैँले? तेरो यत्रो हिम्मत, मेरो छोरीको नम्बर कहाँबाट पाइस्?
हेलो पुतली, ल यहाँ बाबा आइस, ल बाबासँग पनि कुरा गर।
तँ डाकाले फोन गराए जुठो फोनबाट फोन गर्छु। असौ यो जुठो फोनको लाइन काटेर त्यो चोखो फोनबाट लाइन मिलाउनुहोस् त। यस्ता डाकाले गरे फोनबाट म फोन गर्छु।
के ताल हो यो? ल लाउनुहोस्।
हेलो हेलो पुतली, हेलो। ओ साउजी, यो फोनमा के भयो? साइसुई केही पनि छैन नि।
रिसिभरको तारै छुटाउनु भयो अनि कहाँ सुनिन्छ त? खोइ ल्याउनुहोस्।
ए ल जोड्नुहोस्।
ल कुरा गर्नुहोस्।
कुराहरू फेरि बाबा
नगर डाका। हेलो पुतली, अँ सुन त, अहिले तैँले कुन डाकासित कुरा गरे? यस्ता डाकासित नि कुरा गर्छन्? यो डाका खलकले मलाई हैरान पारिसके। बरु सुन, 2-4 दिनको छुट्टी मिलाएर आइज। यहाँ मैले बिए पास गरेको एउटा ह्यान्डसम केटो खोजेको छु। यी डाकाहरूको अगाडि झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्नुपर्छ अनि ज्वाइँलाई नि अमेरिका लानुपर्छ।
ए ठुले बाउ, के हो तिम्रो चाला? के गर्न खोज्या? यो त अट्टी नै भयो है, म त सहन सक्दिनँ। आज यो घरमा जे पनि हुन सक्छ।
होइन किन चिच्याउँछ घोग्रोको नसा फुल्ने गरेर किन के हो?
के हो तिम्रो चाला? यो बालकलाई अस्ति के गर्न खोज्या? म घरमा नभएको बेलामा मेरो छोराको ज्यान लिन खोज्ने?
के भन्छ यो? कसले के गर्यो यसलाई? कसले ज्यान लिनु खोज्यो भने?
हेर न त्यहाँ बुझ पचाएको। यस्तो बालकलाई त्यत्रो सेलरोटीको डोकोको भारी बोकाएर सम्धि सम्धिनीको ढोकभेट फुकाउन जाने? तिमीले गर्न खोज्या के? यो चाहिँ छोरो होइन तिम्रो? कसैलाई लाखा कसैलाई पाखा गर्न पाइन्छ? जेठीको छोरा भनेर हेप्या तिमीले? तिम्रो हात्तीको सन्तानको भरिया हो यो?
ए मुख हान्नु जस्तो कसले भरिया बनायो तेरो छोरालाई?
तिमीले बनायो। यो सोझो छ भन्दैमा रातो पछ्यौराले छोपेको सेलरोटी हालेर डोको बोकाउने यसलाई?
मैले बोकायो र यसलाई? हामीले त दुई चारवटा रोटी खाएर घरै बस भएर बनाएको थियौँ, मानेन, आफै बोक्छु भन्यो, बोक्छु भन्नेलाई नबोकाएर के गर्नु?
अझ भाले पनि बोक भन्दै थिए,
ओइ डाका बढी हुन्छस्, तँलाई कसले कुखुरा बोकायो? कुखुरा मैले बोकाएँ होइन?
ए डाका, तैँले आफै भारी बोक्छु भने हो?
पहिला त सक्दिनँ भने त अनि पछि दुईटा रोटी दिन्छु भने अनि त्यही भएर बोके नि। के गर्नु, आफूलाई भोक लागिरहेको थियो, जे भए पनि एकछिन भारी बोकेर ज्यान त बचाउनै पर्यो नि।
फुक्क डाका, इज्जत फलुवा, दुईटा रोटीमा इज्जत फालिस होइन?
के को इज्जत जानु नि? इज्जत गयो मेरो जाने हो, मैले लिएर गएपछि कसको इज्जत जानु?
मेरो जान्थ्यो मेरो, तिम्रो त इज्जत भए पो जानु, यहाँभन्दा कति इज्जत जानु। कहाँ मरी त्यो हात्ती? मेरो छोरालाई डोको बोकाएर त्यो सम्धि भेट्न जाने। अरे त्यसको त आज म नली खुट्टा भाँच्न सकिनँ भने त मैले जानेको छु नि, आज कि त्यो छैन कि म छैन।
नकरा न नकरा कति कराउन सक्दी रहेछ, खुरुक्क तल जा। अहिले एउटा कुनाबाट सुनेर आएर करक कुरुक पारेर पछाडिदिएली यहाँ बेकारमा। आफूभन्दा बढी मासुको थुप्रो भए बलियो मान्छेसँग निउ खोजेर हुन्छ? खुरुक्क तल जा।
नगराउ तिमी, चुप लाग। त्यसका मासुको थुप्रा देखेर डराउँछु म पनि कमको छु र। अरे त्यसको आमा छोरालाई भेटौँ न मात्रै, त्यसको आमा छोराको खुट्टा कराक कुरुक पारेर भाँच्न सकिनँ भने त म पनि जिम्मालको छोरी होइन, बुझ्यौ? ए भोक लाग्यो खाना अकल, तेरो बाउसँग माग्न डोका रोटी बोक्या थिइस् नि, माग भाडा देऊ छोरालाई भन, डोका रोटी बोका भाडा।
मेरो डोका रोटी बोकेको थियो र त्यसलाई मैले भाडा दिल्ला, त्यही मुन्द्रेले डोको बोकाएको त्यहीसँग माग्नु।
भोक लागेको थियो नि।
एकर यिनीहरूको रिस पोख्ने ठाउँ नै मै भएको छु।
ए बा देऊ न त भाडा।
के भाडा लिन्छस्? लिन्छस्?
ओ डाका यार आयो
देख्नु भएन, यी झुन्डिन लाग्यो, यी पासो लाएर एउटा भएको मुटुको टुक्रो जस्तो श्रीमतीसँग नि बस्न नपाएपछि केलाई बसिरहनु पर्यो यो संसार? कि छोरी बोलाएर अमेरिका पठाइदिनुहोस्, अब के म त माथि जान्छु। माथि जानलाई भिसा पनि नचाहिने छ, डिबी नि पर्नु नपर्ने छ। धेरै सोचेर मैले यो कठोर निर्णय लिएँ। पुतली अमेरिका गई, म अब त्योभन्दा नि माथि जान्छु, सिधै स्वर्ग।
गइस त डाका स्वर्ग, तँ जस्तो डाका त सिधै नर्क जान्छ।
के गर्ने भने ल छिटो डिसिजन गर्नुहोस्, मलाई अमेरिका पठाउने हो कि माथि पठाउने हो? तर एउटा कुरा विचार गर्नुहोस् नि, मलाई अमेरिका पठाउनुमै कल्याण छ, तपाईँलाई नि राम्रो मलाई नि राम्रो। म माथि गएँ भने पनि तपाईँलाई नि जेल पुर्याइहाल्छु। यी चिठी लेखेर जाँदैछु तपाईँको कारणले झुन्डेर मर्या भनेर।
ओ डाका मर्नु परे आफ्नै घरमा पासो लाएर मर्न, मेरो घरमा आएर झुन्डेर मर्नुपर्छ तँलाई।
आफ्नै घरमा झुन्डेर आफ्नै बाउलाई ज्यानमा र केसमा पार्छु नि, ज्यानमा र केसमा पार्नुपर्छ तिमीलाई पार्छु नि। के नि झुन्ड्यौँ?
ल अब म 3 गन्छु है, 3 गन्दा नि विचार गर्नु भएन भने दुवैजना गइन्छ नि, म माथि तपाईँ जेल। 1 2 2.5। होइन कान सुनेको छैन क्या हो, 2.5 भइसक्यो, यो मान्छे ज्यान खतरामा पर्न लागिसक्यो। 2.75, 3, ल केटा हिँड। ल ठिक छ, मैले तपाईँको इच्छा बुझेँ। पुतलीले फोन गर्यो भने ठुलो पीडाले मऱ्यो रे मुन्द्रे भन्नु, यत्तिकै त अमेरिका जान सकिनँ, भूत बनेर आउँछ अरे भन्नु। टाटा।
ल भ भ भ भ मैले मानी, नझुन्डिनुहोस् ज्वाइँ, नझुन्डिनु।
अहिले त थाहा पाउनु भयो मान्छे आवेशमा आएपछि के के गर्दो रहेछ। मलाई जय होइन भन्ने भए पुतलीको बाहुन भन्नुहोस्, नत्र म त उयो फेरि।
ल ल ल पुतलीका बाहुन तल झर नमर। अहिले म छोरीलाई फोन गरिदिन्छु के।
Thank you Baba, thank you. ल अब मर्न क्यान्सल।
के अरे आइयो, खै डोरी ल्याउनु।
ल म झन्नै मरे है बाबा, म त एकदम आवेशमा आइहाल्छु नि।
अब आवेशमा त होइन, म आवेशमा आउँछु। तेरिएमा टका।
यस्तो नि ताल हुन्छ। अब घरमा जम्मै तरकारी काट्ने जति हतियार लगेर त्यसरी बुझाएपछि अब तरकारी के गरी काट्छन् कुनी। अब सधैँ साग निमठो भन्नु पर्यो।
ओ यार कहाँ हिँडिरह भने मान्छेलाई यहाँ कत्रो टेन्सन परिरहेछ, घर घरको हतियार समेत व्यवस्था बन्नु, मेरो चाहिँ केही भएन।
तेरो के व्यवस्थापन हुनु पर्यो? तँलाई पनि त्यही हतियारकै बाकसमा लगेर प्याक गर्नु पर्यो कि? खानु जस्तो
लौ न यसो बुढालाई फकाउने आइडिया निकाल्नु न, अझै त चाहना छ नि।
सक्दिनँ म। अस्ति भर्खर त्यत्रो सेलको सोली टाउकोमा घोप्ट्या मैले बिर्सिएको छु, त्यस्ता बुढासँग फेरि निहुरिन जान्छु म।
केही पाउनलाई केही गुमाउनु पर्दैन भने छोडिदिनुहोस् नि त्यस्तो त अब।
परेको छैन, मैले केही पाउने भए पो गुमाउनु नि, पाउने त गुमाउने म, तै पा तै गुमा, जा तै फका।
हेर नि त फेरि म अमेरिका गएँ भने त तिमीले नै पाउँछौ नि, खुरु खुरु डलर पठाउला नि महिना महिना दिनमा। उतालाई 100 पठायो भने यहाँ 7000 हुन्छ। एउटा उपाय यसो निकाल्नु न, तै बुढोले मानेर छोरी चाहिँलाई बोला बोला ज्वाइँलाई भन्छ कि।
ल पख है त त्यसो। अब अन्तिममा एउटा उपाय टाढाइ गरौँ है त।
हुन्छ हुन्छ।
जो गर्दछन् प्रभु गरून् सलिला, उनैको लाग्दैन जोड प्रभु बिना, अरू त कुनैको हुकुम बिना। प्रभुजीको रुखको एक पात मुस्किल छ लिन पनि यही जान्दछु बात।
बाबा यसमा त तौल पनि पुरा छ जस्तो पो छ त।
के हो यो? के अरे?
अब अस्ति सेलरोटी कोसेली ल्याउँदाखेरि अलिकति सस्तो भयो भनेर हजुर रिसाउनु भयो कि भन्ठानेर आज चाहिँ अलिक महँगो खालको कोसेली ल्याएको नि हजुर। अहिलेको समयमा यो त अति महत्त्वपूर्ण कोसेली हजुर, दुर्लभ, कहीँ नपाउने, ब्ल्याकमा त पाइँदैन हजुर। अहिले 7 दिन लाइन बसेर लिएर आएको म खानु जस्तो। पुतलीका बाहुन, ए पुतलीका बाहुन बाबु, त्यो अर्को कोसेली पनि ल्याले बाबु। ल हजुर, यो चाहिँ इमर्जेन्सी लाइट, यो पनि अहिले त्यत्तिकै महत्त्वपूर्ण कोसेलीको रूपमा देखा परेको छ हजुर। प्राधिकरणले अँध्यारोमा राखेर हुन्छ र हजुर? हामी त हजुरलाई अँध्यारोमा राख्न दिँदैनौँ नि। यो विद्युत प्राधिकरणले दिनमा 1 घन्टा दिने लाइन ठ्याक्क जान साथ यो झललल बल्छ हजुर। ए भित्तामा झुन्ड्याएर बाल्नु पऱ्यो भने नि यसलाई थुतेर यसरी काँटीमा झुन्ड्याएपछि कोठाभरिलाई हुन्छ, आफ्नै बारीको हजुर।
लाइट पनि आफ्नो बारीको हुन्छ,
ए मैले त यो लाइटलाई नै आफ्नै बारीको पो भनेको छु। यो लाइट बालेर यो आफ्नै बारीको ग्यासमा
ग्यास आफ्नो बारीको
चुला न चुलाएको थियो भने नि बिचमा पक्क पक्क बोलिरहन्छ।
मिलाएर बोल्नु नि त।
यो ग्यासमा भात पकाएर खाएर ठन्डा दिमागले हजुरले सोचेर यो एउटा भुरोलाई चाहिँ अमेरिका पठाइदिनु पर्यो हजुर। हाम्रो माग यति हो।
भो यस्ता ग्यासका सिलिन्डरले यस्ता इमर्जेन्सी बत्ती ल्याएर म पग्लिनुवाला छैन।
यस्तो जा अब एसएलसी मात्र पास गरेर डाकालाई नि अमेरिका पठाउँछन्, अमेरिकाकै बेइज्जत। मैले अमेरिका पठाउनलाई त बिए पास गरेको ह्यान्डसम ज्वाइँ खोजिसकेको छु। ज्वाइँ साहब, ए ज्वाइँ साहब यता सवारी होस् त।
किन, के भयो बुवा? अनि उहाँहरू चाहिँ को नि?
डाकाका सन्तान, मलाई पटक पटक दुःख दिने डाकाहरू यिनीहरू नै हो।
के हो, किन डिस्टर्ब गरे? मेरो ससुराल डिस्टर्ब गर्ने होइन। Get out, get out.
ए बुढा, के गर्न लाग्यो यो? यहाँ एउटा ज्वाइँ हुँदा हुँदै त्यो ब्रो कहाँबाट लिएर आएको नि? छोरीलाई द्रौपदी बनाउन लाग्यो क्या हो?
त्यही त भने 5 पाण्डवै जम्मा गर्न लायो हो कि क्या हो? होइन, यो भुस्तिरालाई कहाँबाट लिएर आएको? आफ्नै बारीको?
देख्नुभयो त मेरो छोरी जमाउन कस्तो पक्का छे। अस्ति मात्र पैसा पठाइदियो भनेर के भनेको थिएँ, पठाइदिइहालिछ।
ए अनि कति पठाइछ त हजुर?
गोडा 7-1 हजार पठाइदिन्छ। अनि तपाईँलाई नि सोध्दै थिएँ मेरा हुनेवाला बाहुन कस्ता छन् त बा भनेर।
ए अनि के भन्नुभयो त?
अब तेरो हुनेवाला बाहुन त लेखापढी भएका एकदम ह्यान्डसम छन्, पहिला जस्तो टप्पर टुइया होइन, एकदम खासाका छन् भनेर भन्ने।
खासाको चाहिँ नभने भए हुन्थ्यो, बरु बेजिङ साङ्घाई लासासम्म भन्ने भए हुन्थ्यो। अनि कहिले आउँछिन् रे त? यसो टिकाटाला नि गर्नु पर्ला नि होइन हजुर?
के को टिकाटाला गर्नु नि, झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्नुपर्छ धुमधामले।
खर्च गरेर बिहा गर्ने हजुर, कोर्ट म्यारेज गरे हुँदैन?
कोर्ट म्यारिज होइन, के हो यो कोर्ट म्यारिज भने?
कोर्टमा गएर गर्ने म्यारेज क्या हजुर? कोर्टमा।
कुन कोर्टमा? चरी कोर्टमा कि नगर कोर्टमा कि थान कोर्टमा?
त्यस्तो कोर्टमा होइन, अदालतमा क्या, अदालतमा। अदालतमा गएर गर्ने बिहालाई कोर्ट म्यारिज भन्छन्।
ए कोर्ट लाएर बिहे गर्ने भएर कोर्ट म्यारिज भने होला।
त्यस्तो पनि होइन, केटा र केटी दुईजना अदालतमा गएर सही छाप गरेर बिहा गर्ने के।
सही गरेर नि बिहे गर्छन्, सिन्दुर हालेर माला पोते लाएर पो बिहे गर्नु पर्छ।
यसरी गऱ्यो भने मलाई अमेरिका जाने पनि सजिलो हुन्छ, खर्च पनि कम हुन्छ, 1000-1500मा बिहे पनि सकिन्छ।
यसलाई पनि अमेरिका जानेको हतार छ, 1000-1500 खर्च गरेर अमेरिका जाला भन्दा। आजकलको जमानामा पनि जब 1000-1500 खर्च गरेर बिहे गर्छन्, कम्तीमा पनि 1-1.5 लाख खर्च गरेर बिहे गर्नुपर्छ। बेन्ड बाजा बजाएर यो टोलै थर्काउनु पर्छ। 300-400 जन्ती ल्याउनुहोस्, 300-400 जन्तीलाई भोज र पार्टी म एकैचोटि खुवाइदिन्छु।
हजुरको त्यस्तो इच्छा छ भने नो प्रब्लम। बरु बिहा चाहिँ कहिले गर्ने नि? उता पिङ्कीलाई नि खबर गर्नु पर्ला, डेट फिक्स गर्नु परेन हजुर?
बिहेको मिति चाहिँ संविधान सभा चुनावको मिति तोकेपछि मात्र तोकौँला। जेठभित्र संविधान सभा चुनाव हुने हो भने वैशाखमा बिहे गर्ने, जेठा संविधान सभा चुनावमा भोट खसाल्ने, त्यसपछि अमेरिका जाने। एकछिन है बाउ, पैसा थन्क्याएर आउनु पर्यो। पैसा जस्तो कुरो जहाँ पायो राख्नु भएन क्यारे।
अलि राम्ररी राख्नु है बुवा, हराउला नि फेरि।
यो पैसा सबले मैले चोर्या भन्ठाने होला, यो पैसा अब अर्कैले चोर्छ।
खोइ त घर पनि सुनसान छ, कोही छैन जस्तो छन्, कहाँ गएछन्? आइया बाबा, आजको मर्निङ वाक चाहिँ राम्रो भयो ल, 10 किलोमिटर जति हिँड्यो होला। ए कता गयो हात्ती? ए हात्ती, हात्ती
किन मुसा हात्तीलाई खुब याद गरिरहेछौ नि?
खुरुक्क यो लगाएर पका न।
के हो यो?
मासु मासु आफ्नै बारीको।
के रे मासु पनि आफ्नै बारीको?
थेगो थेगो। हेर्न, मुन्द्रेको ससुरा कहाँ कोसेली बोकेर चाकडी गर्न जाँदा जाँदा जे चिजलाई पनि मैले आफ्नै बारीको भन्न थालिसकेँ भने।
अब मुखमा हान्नु जस्तो भन्दा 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 दिक्क पारेर अब आफ्नै बारीको सुरु भयो फेरि।
जा जा गएर खुरुक्क पकाइहाल। आज तँ र म भएर मासु र भात खानुपर्छ, कोही नभए बेलामा।
कति ल्याएको नि यो मासु?
हेर न त्यहाँ जति ल्यायो नि के हो, तँलाई र मलाई पुग्ने ल्यायो भएन र? बरु खुरुक्क गएर ढोका सोका लाएर पका, बास्न सास्न नि बाहिर नजाने गरेर। फेरि तलकीले थाहा पाउली र पेटभित्र गइसके मासु पनि निकाल्ली।
मसला ससला छैन, के हालेर पकाउनु नि यो मासु?
म त्यति कच्चा छु र मसला नि ल्याएको छु नि, 12 मसला ल्याएको छु यी आफ्नै बारीको। ल मजाले यो मसला पिनेर हाल, फेरि यो मसला पिनेर मासुमा हाल्ने, मासु पिनेर मसलामा हाल्लिस्। प्रेसर कुकरमा कफी बनाउनेको के भर भर। ल
ल्याउ, के कुरा आउँछ।
हेर न त्यहाँ मासु ल्याएर दिन पनि झर्की र फर्की गर्थ्यो बैगुनी। आज चाहिँ मजाले मासु खानु पाइने भयो है आफ्नै बारीको।
गाडी साडी आएको छैन, के को सिटी फुकिरहने?
चुप त, बढी हुन्छ। गाडी आओस् कि नआओस् आफ्नो ड्युटी पुरा गर्नु पर्ने। तँ जस्तो होमवर्क सरलाई होमवर्क नगरिकन ढाँटेर बस्ने।
छिटो गर्नुहोस् न भने, मलाई स्कुल जान ढिला भइसक्यो।
ढिलो भयो जान त।
तपाईँ नि हिँड्नुहोस् न, आज सरले बाउलाई नि ल्याउनु भन्नुभएको छ।
अरे ड्युटी छोडेर कहाँतिर स्कुलतिर जाने? होइन, फिस त तिरिसकेको छ, फेरि किन बोलाएर छ मलाई?
खै जसरी नि बाउलाई ल्याउनु पर्छ भनेर भन्नुभएको छ सरले। आजबाट तपाईँलाई नि भर्ना गर्न आँट्नु भएको हो कि पढाइ कम भयो भनेर?
चुप, बर्ता हुन्छस् हृदयका 3 5।
भर्ना गरिदियो भने त सँगै पढाउन बाउ छोरा। पढ्नुहोस् पढ्नुहोस्, कति हलदारमै बस्नुहुन्छ, प्रमोसन हुनु परेन।
हेर नि त्यहाँ जुनै हुनु कता कता निर्धक्क साथ मुढो लडे नै लडे। ओ हुनेवाला ज्वाइँ साहब, के त्यत्तिकै बसिरहे? भान्सा गर्नु पर्दैन?
अनि भान्सा तयार हो त बुवा?
भान्सा त उहिलेदेखि तयार छ नि, भात पो पकाएको छैन।
बुवा पनि ठट्टा गर्नुहुन्छ। बरु यसो गरौँ न बुवा, आज बाहिरतिर रेस्टुरेन्टतिर गएर खायो हुँदैन?
जाउँ न त जाउँ। म पनि अब छोरी अमेरिका भए बाबु पो त, के घरमा खाइराख्नु, रेस्टुरेन्टमा गएर खाउँ न त। ओहो, रेस्टुरेन्टमा गएर खाने भनेपछि त अलि राम्रो भएर जानु पर्यो नि। म लुगा सुगा लाएर आउँछु है त।
हस् बुवा हस्।
अब यो कोट लगाएपछि त म पनि रिडिक्क परिहालेँ नि, रेस्टुरेन्टमा खान सुहाउने भएँ। बरु ती हुनेवाला ज्वाइँसित खर्च पर्छ, पैसा छ कि छैन, अब आफूले नै अलिकति बोकेर जानु पर्यो नि। होइन, यहीँ राखेको थिएँ त पैसा, होइन कहाँ कहाँ हरायो भने? ए लडे, मेरो यहाँ पैसा हरायो। होइन कहाँ गयो भने मेरो पैसा कसले चोर्यो? ए बाबा, होइन मेरो पैसा हरायो भने
होइन बुवा के भयो, किन कराएको?
यहाँ सिरान मुनि राखेको पैसा हराएको, त्यही भएर कराएको। मेरो यहाँ 7000 हरायो, कसले चोर्यो?
लौ कसले लग्यो त अहिलेको अहिले त्यो पैसा? मैले त अघि नै भनेको हजुरलाई राम्ररी राख्नु भनेर, दराजमा राख्नु पर्दैन, कहाँ सिरामुनि राखेको त अनि?
के थाहा त यसरी चोर्ला भनेर? सिरान मुनि राखेको पैसा चोर्नेले दराजा राखेको भयो नि त चोर्थ्यो नि। कसले चोर्यो होला त्यो पैसा? ए त्यही डाकाका सन्तानले चोर्या हुनुपर्छ।
हो हजुरले सही कुरा गर्नुभयो, म अहिले फोन गरेर तिनीहरूलाई पक्राउँछु।
1 2 3 4 5 6 7। के हो ज्वाइँ भनेर घरमा छिराएको त डाका भएर छिरिसक्यो।
के भने बुवा यो, मैले तपाईँको पैसा निकालेकै छैन, सत्य धरो धर्म, तपाईँकै मासु खानु।
मेरो मासु त पाए पो खान्छस्, पैसा खान आएको मान्छे के मासु खानु?
मैले चोरे होइन के बुवा, विश्वास गर्नुहोस् मलाई, बिन्ती छ, म यो कोठामा छिरेकै छैन।
तँ यो कोठाभित्र नछिरिया भए यो पैसा तेरो कोटको खल्तीमा कसरी छिर्यो?
त्यही त म पनि सोध्दैछु, कहाँबाट यो पैसा मेरो खल्तीमा आयो, कसले हालिदियो?
कसले हाल्नु नि? सिरान मुनिबाट पैसा आफै उडेर तेरो खल्तीमा पस्यो होला नि। जाबो 7वटा हजारमा रियाल चौनीले पछि के गर्ला? अब तँलाई म मेरो छोरी दिन्छु, मेरो घरबाट निस्किहाल, गइहाल।
त्यस्तो होइन के बुवा, कुरा बुझ्नुहोस् न।
ए पैसा चोर्ने त, कुरा बुझ्ने म होइन त, खुरुक्क गइहाल्छस् कि तँलाई पुलिस बोलाएर पाता फर्काएर लैजाउँ?
Good morning sir.
नमस्कार सर।
नमस्कार नमस्कार। ल मैले तिमीलाई बाउलाई लिएर आऊ भनेको, कहाँ दाइलाई लिएर आएर?
उहाँ दाइ होइन सर, बाउ नै हो। जुङ्गा देख्नु भएन?
सरी सरी है, मैले त जुङ्गाको त ख्यालै नगरे। बाउ यस्तो हुनुहुँदो रहेछ र पो छोरो यस्तो ख्याउटो रहेछ। अनि के गर्नुहुन्छ नि तपाईँ?
लुगा देख्नु भएन?
ओहो है साँच्ची त ट्राफिक पुलिस।
पुलिस होइन, हलदार।
ल ठिक छ ठिक छ। अनि हवलदार साहब, छोरो त निकै कमजोर छ नि।
कमजोर छ। कमजोर भएर के हो त? खुरु खुरु पढाउनु न तपाईँ। यहाँ स्कुलमा पढ्न आउनुलाई पनि जिम सिम गरेर यत्रो यत्रो हात पाखुरा गरेर आउनुपर्छ, रेस्लिङ खेल्न आउने हो र यहाँ? मान्छे देख्न मात्रै यस्तो हो यो, तपाईँले सोचे जति कमजोर छैन यो। हेर्नुहोस् भित्रको एकदमै डर छ यो। ओहो, बिहान दुईटा अन्डा, बेलुका दुईटा फुल, हप्ताको दुईचोटि मासु, त्यही पनि खसीको खुवाएको छु मैले। आफूले नखाई नखाई भिटामिन जति जम्मै यसलाई खुवाएको छु, त्यही पनि तपाईँ कमजोर भयो भन्नुहुन्छ बा, कसरी भयो कमजोर?
मैले त्यस्तो कमजोर भने होइन, पढाइमा कमजोर छ पो भने त।
ए त्यसो भन्नुहोस् न त सर, कसरी भयो त यो पढाइमा कमजोर? फिस त कमजोर भएको छैन क्यारे।
बच्चालाई अलिक केयर गर्नु पर्यो, ध्यान दिनु पर्यो, अलिकति नियम कडा बनाउनु पर्यो घरमा।
घरमा ड्याडीको नियम कडा हुँदैन सर, बाहिर मात्र हो। घरमा त मम्मीको चाहिँ नियम कडा हुन्छ।
बढी भुल फेरि
बच्चालाई घरमा पनि पढाइदिने गर्नु पर्यो तपाईँहरूले।
के रे, हामीले घरै पढाउनु पर्ने भए स्कुलमा किन ल्याइरहनु पर्यो त? पैसा तिर्ने यहाँ, पढाउने चाहिँ घर, के म त्यत्तिकै बुद्धु छु भन्दैन छ?
मैले भन्नु खोजेँ स्कुलको मात्रै भर गर्नु भएन, ट्युसन सिउसन पनि यसो राखिदिने गर्नु पर्यो क्या घरमा।
ल देख्नुभयो, मैले अस्ति नै ट्युसन पढ्छु भने होइन, ट्युसन नपढिकन हुँदो रहेछ त।
पढिस् ट्युसन, यहाँ एउटा स्कुलले त दिइरहेछ टेन्सन, तँलाई ट्युसन भएको जति पैसा जति जम्मै यहाँ सरलाई बुझाएको छ। अब ट्युसन पढ कि स्युसन पढ कि जे जे पढ्नुपर्छ उहाँले नै पढाउनुहुन्छ, उहाँले नै जिम्मेदार छु मैले।
पैसाको मात्रै कुरा नगर्नुहोस् न, शिक्षाको पनि कुरा गर्नुहोस् न। हाम्रो स्कुलमा जस्तो गुणस्तर शिक्षा तपाईँले कुन स्कुलमा पाउनुहुन्छ भन्नुहोस् त?
मैले पनि त फिस गुणस्तरकै तिरेको छु नि, नक्कली पैसा तिरे हो र? फिस चाहिँ बलियोले नि, पढाइ चाहिँ कमजोर छ भन्ने दुइटै बलियो बनाउनु न।
तपाईँको छोरो पढाइमा मात्र होइन खेलकुदमा पनि कमजोर छ। फेरि खेलकुदको त यहाँ फिसै तिरेको छैन, फिस तिर्नु पर्दैन?
किन तिर्ने म खेलकुदको फिस? उहाँ त्यही घर खेल्यो कुद्यो बिग्र्यो भनेर त यहाँ स्कुलमा ल्याएर पढाउन हालेको छ। यहाँ स्कुलमा खेलाउनु पनि अझ खेले पैसा तिर्छु म, त्यही बढी खेलेर बिग्रायो गएर। हेर्नु सर, यसलाई खेलाउनु सेलाउनु पर्दैन, मजाले पढाइदिए पुग्छ। बडो खेलकुदको पैसा रे, घरै फ्रीमै खेलिरहेको थियो नि बेकारमा। ए राम्रोसँग पढ्ने भए पढ, नत्र फेरि अर्को स्कुलमा सरुवा गर्छु न। अहिले म गएँ, ल सर नमस्कार।
ला टिफिनै ल्याउन बिर्सेछु। ड्याड, ओ ड्याड, पैसा दिन्न मलाई।
कस्तो कस्तो मान्छे आउँछन् यहाँ, यस्ता विद्यार्थी त पढाउ।